नमस्कार, हजुरहरूको सामुने फेरि एउटा भिडियो लिएर प्रस्तुत भइरहेकी छु। हुन त यस विषयमा मलाई बोल्न मन थिएन, तर नामै लिएर ट्याग गरेपछि मैले पनि केही बोल्नुपर्छ भन्ने जस्तो सोचेर तपाईहरूको सामुने फेरि आएकी छु। अहिले होइन, कुरा उहिलेदेखि थालौँ। जब म दिल्लीमा +2 कलेज पढ्दै थिएँ, तब मेरा साथीहरू विशेष गरी कोएड नै थियो, तर विशेष गरी जति पनि महिला मित्रहरू हुनुहुन्थ्यो, सहपाठीहरू हुनुहुन्थ्यो, उहाँहरूको घरमा पहिलेबाट नै छोरीको र छोराको भेद छुट्याइएको महसुस हुन्थ्यो। उनीहरूको घर जाँदा छोरीले गर्नुपर्ने काम, even though they were from very educated background, तर उहाँहरूको त्यो रुल्स वर अलरेडी डिफ्रेन्सिएटेड। छोरीले यो गर्नुपर्छ, छोराले यो गर्नुपर्छ भन्ने चाहिँ एक प्रकारको अनस्पोकन रुल, अघि मुखले नभने तापनि त्यो महसुस हुन्थ्यो। जस्तै छोरीले घरमा आमालाई किचनमा हात बटाउनु पर्ने, अनि कतै जाँदाखेरि भाइ या बाबा पुर्याउनु जानुपर्ने या लिनु जानुपर्ने। हुन त समय धेरै बदलिसक्यो र पनि अहिलेसम्म पनि त्यो जुन चाहिँ महिला र पुरुषको भिन्नता छ, सायद यहाँको माहौलले पनि होला, यहाँ अलिकति women are to certain extent treated as second class citizens, अघि दोस्रो दर्जाको मानिन्छ। तर हामी सिक्किमका, हामी पहाडमा बस्ने जति पनि छौँ, हामीलाई त सानैदेखि दाजुभाइ जस्तै ट्रिट गरेर राखेको हुन्छ, होइन? हाम्रो पहिरनदेखि, हाम्रो बोल्ने शैलीदेखि, हाम्रो हुर्काइमा आमा बाबाले छुट्याए जस्तो लाग्दैन। हुन त हो, कति ठाउँ अहिलेसम्म महिनावारी हुँदाखेरि त्यो छोरीहरूलाई रेस्ट नै होस् भनेर हो अलग बस्नुपर्ने हुन्थ्यो। अझै पनि विशेष गरी हामी क्षेत्री बाहुन समुदायमा अहिले पनि बस्तीतिर कता कता यो लागू भएकै हुन्छ, देखिन्छ। त मैले किन चाहिँ यो भूमिका बाँध्दैछु भने, हामीलाई अन्य अरू राज्य हेरी सिक्किममा या त हाम्रो पहाडी भेगमा धेरै स्वतन्त्रता छ छोरीहरूलाई, अघि। तर त्यो चाहिँ मलाई आज गएर एउटा ढोङ जस्तो लाग्छ। बाहिर त खुल्ला फ्रिडम दिएको जस्तो देखिन्छ, तर जब एक्चुअल रियालिटीमा आउँछौँ नि, आज पनि हामी पुरुष प्रधान समाजमै बाँचिरहेको छौँ, specially in the political field, in the political arena. किनभने चुनाव अघि हामी महिलाहरूको हितका लागि विभिन्न राजनीतिक दलहरूले उहाँहरूको मनसाय के हो, चुनाव सकेपछि के गर्ने त भनेर मैले एउटा जमर्को कसेकी थिएँ। अघि सबै प्लेटफर्मका नारीहरूलाई भेला पारेर कुरा गरौँ, उहाँहरूलाई हाम्रो मागहरू के हो, हामी लेडिजको, हामी आइमाईहरूको, अघि हामी महिलाको के के चाहिँ हुनुपर्ने, हाम्रो लागि के के चाहिँ फाइदा सुविधा हुनुपर्छ, सहुलियतैमा अल्झाएर राख्ने हो कि केही ठोस काम गर्ने हो कि भनेर सबै पार्टीकाहरूलाई बोलाउँदा नै मैले भान गरेकी थिएँ अघि। किनभने हामीले धेरैवटा पार्टीका अध्यक्षहरूसँग भेटेर हाम्रो कुरा पनि साझा राखेका थियौँ। अनि त्यति बेलाका मेन अपोजिसन एसडीएफ अनि एसकेएम दुवै पार्टीका महिला सदस्यहरूलाई हामीसँग भेट्न वञ्चित गरिएको थियो। मैले त्यति बेला उहाँहरू सबैलाई धेरै बिन्ती बिसाएकी थिएँ कि कमसेकम एउटा हेल्दी इन्भाइरोमेन्ट क्रिएट गरौँ भनेर। पहिला जब मैले महिलाहरूसँग बात गरेँ अघि, त्यति बेला त्यो भेरी एक्साइटेड, यस्तो हुनुपर्छ, हामी खुल्ला रूपमा आएर बहस गर्नुपर्छ भन्ने उहाँहरूको मनसाय थियो। तर मैले नै उहाँहरूलाई के भनेको थिएँ भने, तपाईँहरू कुनै पनि पार्टीमा संलग्न हुनुहुन्छ भने पार्टीको मर्यादाभित्र बसेर काम गर्नुपर्छ। त्यसैले तपाईँहरूको पार्टीमा जनाएर उहाँहरूलाई बुझाएर आउनुहोस् भनेर उहाँहरूलाई भनेकी थिएँ। त्यसो भन्दाखेरि the whole ball game change अघि उहाँहरूले पहिला जुन चाहिँ उहाँहरूको एकदमै उत्सुकता जुन चाहिँ जाहिर गर्नुभएको थियो, पार्टीमा गएर चाहिँ कुरा राख्दाखेरि पार्टीले पर्मिसन दिएन, न त एसकेएमका महिला वर्गलाई दिए न त एसडिएफका अरूहरू आउनुभएको थियो अघि। अनि त्यति बेला नै मलाई मनमा शङ्का चाहिँ उब्जिएको थियो कि महिलालाई अहिले पनि सेकेन्ड क्लास सिटिजन नै सम्झिँदा रहेछन् भनेर है। अनि यो अहिले जुन चाहिँ सामाजिक सञ्जालमा हिलो छेपाछेपको माहौल छ नि, तपाईले कुनै पुरुषलाई यस्तो घृणात्मक जुन चाहिँ शैलीमा शब्दहरूमा झटारो हानेको देख्नु भएको छ, कसैको छवि धमिलाइएको देख्नु भएको छ? हत्तपत्त हुँदैन नि। तर हामी जति पनि महिलाहरू अघि आएर, चाहे त्यो पार्टीका होस् चाहे इन्डिभिजुअल, अघि म जस्तो महिला हुँ, हामीले चाहिँ हाम्रै समाजको हाम्रो सिक्किमको भलो होस् भनेर कुरा राख्दाखेरि किन चाहिँ यस्तो तुच्छ शब्दहरू प्रयोग गरेर हामीलाई वार गरिन्छ? कसले गर्यो, फेक आइडीबाट गर्यो, उसबाट गर्यो, म त्यसमा सरोकार राख्दिनँ। तर जे हुँदैछ यो चाहिँ सरासर गलत भइरहेको छ। एउटाले पार्टीले अर्कोलाई दोषाउने, अर्कोले अर्कोलाई अघि, अनि यो घिनलाग्दो खेल कहिलेसम्म चल्ने हो? हेरेर पनि लाज लाग्छ। अनि म त यस्तो कुराहरूलाई अगाडि नबढाउनु नै भन्छु। तर जब तुच्छ शब्द, फोहोर शब्दहरूलाई प्रयोग गरेर एका अर्कालाई गिराउने काम कसैले गर्दैछ भने त्यसलाई स्क्रिनसट लिएर सेयर गर्दाखेरि त्यसले झन् ड्यामेज पुग्छ। त्यस्तोलाई त चुप्पो लागेर बहिष्कार गर्नु, सबैले बहिष्कार गरिदिनु नि, त्यो मान्छेको नाम नलिनु, त्यो मान्छेलाई रिप्लाई दिएन भने एक ताल गर्ला, दुई ताल गर्ला, त्यहाँदेखि त चुप लागेर बस्नु बाध्य हुन्छ होला। यो अहिलेदेखि मात्र भएको होइन, यो जुगौँ जुगदेखि भएको हो। मलाई थाहा छ, मैले राजनीति नजिकबाट हेरिरहेकी छु। झन्डै अब त 30-40 वर्षै भइसक्यो। त कसले गर्छ, कहाँबाट प्रेरित भएर कसलाई गिराउनुलाई गर्छ, त्यो अर्को कुरा हो। त अवहेलित त हामी महिला नै हुँदैछौँ नि। तपाईँ जुन नै सुकै पार्टीको हुनुहोस्, त्यसमा मतलब छैन, तर निचा चाहिँ हामी महिलालाई नै देखाइँदैछ। के को लागि? कहीँ र्याली हुँदैछ भने अगाडि पंक्तिमा विरोध जनाउने हामी नारी, कहीँ ठुलो भव्य प्रोग्राम हुँदैछ भने नारा लगाउने हामी नारी, या त बटन फ्लावर लगाउने हामी नारी। के हाम्रो रोल चाहिँ यतिमा मात्रै सीमित हो? अगाडि सुन्दर देखिएर नेता आउँदा नाच्नुलाई या नारा भट्टाउनुलाई? अब चाहिँ मलाई के लाग्छ भने अब समय आयो हामी परस्परको हात समाउनुपर्छ, एकाअर्काको पीडा बुझौँ, हामी महिलाले महिलाको पीडा बुझौँ, एउटा आवाज बनाऊ, किनकि डर उनीहरूलाई हामीबाट छ। हजुर, उनीहरूलाई डर हामीबाट छ। हाम्रो मुस्कानको, हाम्रो गर्वको, हाम्रो मुस्कानको, हाम्रो गर्वको, हाम्रो मुक्ति खोज्ने आँधीको। उनीहरूलाई डर हामीसँग छ, हाम्रो मुस्कानको, हाम्रो गर्वको र हाम्रो मुक्ति खोज्ने आँधीको। यो तपाईहरूले राम्ररी बुझ्नुपर्छ, हरेक महिलाले बुझ्नुपर्ने दिन आयो। अब म के भन्न चाहन्छु भने दिदी बहिनीहरूलाई विशेष गरी हामी अब मत भिन्न भए पनि मन एउटा बनाऊ, मत भिन्न भए पनि मन एउटा बनाऊ, किनकि जब हामी एउटी हौं, किनकि जब हामी एउटी हौं, हामी शक्ति माता हौं। धन्यवाद, शुभ दिन।